हाम्रो खालि डिएलएससीको बारेमा मात्रै होइन, आज चाहिँ यहाँ साइबर सेलबाट एक्सपर्ट्सहरू आउनु भएको छ। अहिले बेसी होइन साइबर क्राइम पुरा हुँदैछ, अनलाइन फ्रडहरू हुँदैछ है, त्यही माथि नै चाहिँ कुरा गर्नुको लागि है, तपाईँहरूलाई लिगली अवेर गराउनुको लागि कसो पाराले अब you have to be aware भएर अब कसरी सतर्क भएर बस्नुपर्ने है। फर्स्ट चाहिँ म चाहिँ अब हाम्रो यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको बारेमा अलिकति भन्छु है। हाम्रो अहिले त तपाईँहरू कुन इयरको स्टुडेन्ट्सहरू हो? First year and second year. Last year also we had organized awareness program out here, है। And mostly I think most of the students are the नयाँहरू रहेछ। It's good to see, I mean, new faces है। अन्त फेरि डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी चाहिँ के हो भन्दा चाहिँ एक्चुली यो चाहिँ एउटा लिगल सर्भिस अथोरिटी एक्ट 1987मा बनिएको है। यो चाहिँ एउटा एक्ट हो। अन्त हामी चाहिँ एनजिओ चाहिँ होइन है, तपाईँहरूले प्रायःले most of the people they think that we are NGO भनेर। हामी एनजिओ होइन, यो चाहिँ एउटा एक्ट हो है। कन्स्टिट्युसनले नै हामीलाई एउटा उयो के अरे फ्री लिगल एड भनेर चाहिँ भएको थियो है। यो चाहिँ अब आर्टिकल 39Aमा चाहिँ के भन्छ, फ्री लिगल एड मान्छेहरूले विकर सेक्सन्स अफ the सोसाइटीहरूले पाउनुपर्ने हो। अन्तखेरि को को हु आर इन्टाइटल्ड भन्दा चाहिँ which weaker sections भन्छ, usually members of scheduled tribe and scheduled caste उहाँहरूले पाउनुहुन्छ। अन्त को को हु आर एन्टाइटल्ड है लिगल एड पाउनु भने चाहिँ फ्री लिगल एड, अब निःशुल्क कानुन भन्छ नि होइन। यो चाहिँ अब एउटा चाहिँ आउँछ member of ST and SC community. अर्को चाहिँ सेकेन्ड हो जो चाहिँ फिमेलहरू होइन, फिमेलहरूले पाउँछ फ्री लिगल एड। त्यहाँदेखि मेल हो भने चाहिँ उसको इन्कम सर्टिफिकेट चाहिन्छ, उसको चाहिँ 1 लाखभन्दा कम्ती एनुअल इन्कम हुनुपर्छ होइन, 1 लाख हुनुपर्छ एनुअली। त्यहाँदेखि भिक्टिम्स अफ मास डिजास्टर भन्छ, अब जस्तो के अरे अब युजली के अरे ल्यान्डस्लाइडहरू हुन्छ होइन, कति ठाउँतिर अब ल्यान्डस्लाइडहरू भएपछि कति चिजहरू डकुमेन्ट्सहरू बिग्रिन्छ कि अब थुप्रो चिजहरू हराउँछ होइन, त्यति बेला त्यो भिक्टिम्सहरूले पाउँछ। Plus victims of human trafficking, human ट्राफिकिङको जति भिक्टिम्सहरू छ उनीहरूले पनि पाउँछ फ्री लिगल एड है। I first एउटा चिज I just want to ask you whether I don't know यो फ्री लिगल एड भनेको चाहिँ एक्चुली तपाईँहरूले के के बुझ्नुभयो अलिकति? Can I ask anyone free legal aid भन्दा चाहिँ? Can anyone tell me free legal aid? Have you heard about free legal aid? DLSA सुनेको थियो? डिएलएसएको बारेमा? District Legal Service Authority?
Support service. Support, legal support, free of cost to who are needed basically.
Yes, it is not just कोर्टको लागि मात्रै होइन, अब कतिजनाले अब केसेस अब भयो अरे कोर्टमा होइन, त्यति बेला कतिजनाले अब लयर्स अफोर्ड गर्नु सक्दैन, उहाँहरूले पाउँछ, अब लयर फ्रीमा पाउँछ। तर त्यो मात्रै होइन, हामीले अरू के के काम गर्छ भन्दा चाहिँ we are like a bridge क्या, पुल जस्तो मान्छेको एउटा हामी चाहिँ अब problem and the solution, we are a bridge है। हामीले चाहिँ अब कतिजना एडमिनिस्ट्रेसनसँग मिलेर पनि काम गर्छ है, कतिजनाको पेन्सन भएको हुँदैन, कतिजनाको एससी एसटी सर्टिफिकेटको लागि प्रब्लम भइरहेको हुन्छ, कतिजनाको लागि अब रासन कार्डको प्रब्लम भइरहेको हुन्छ, कतिजनालाई अब आधार कार्डको प्रब्लम भइरहेको हुन्छ, रेक्टिफिकेसन गर्नु भएको सकिरहेको हुन्छ। कहाँ we write to the administration, हामीलाई अप्रोच गर्यो भने चाहिँ अब हामीलाई यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीलाई अप्रोच गर्यो भने चाहिँ हामीले के भन्छ एडमिनिस्ट्रेसनसँग मिलेर या एडमिनिस्ट्रेसनलाई लेखेर हामीले चाहिँ रिच आउट हेल्प गर्नु कोसिस गर्छ है। अन्त हाम्रो अर्को अझै एउटा हाम्रो के काम, what we do is like we organize लोक अदालत हुन्छ। लोक अदालत सुन्नु भएको छ तपाईँहरूले? लोक अदालत सुन्नु भएको छैन है? या सुन्नु भएको छ लोक अदालत? I see someone nodding. सुन्नु भएको छ लोक अदालत? यस, सुन्नु भएको है? के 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 थाहा छ तपाईँहरूलाई लोक अदालतको बारेमा? It's good, I'm feeling quite happy also. At least someone knows about Lok Adalat, someone has heard about Lok Adalat. त्यहाँनिर चाहिँ के हुन्छ भने चाहिँ अब यो चाहिँ हाम्रो नेसनल लोक अदालत चाहिँ सालमा 4 खेप जस्तो हुन्छ है। होल एन्टायर इन्डिया, होल अब हाम्रो एन्टायर कन्ट्रीमा हुन्छ है हाम्रो यो चाहिँ, त्यो सब स्टेटमा एकै साथ हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भने लोक अदालतमा युजली केसेस, अब कतिवटा केसेसहरू चाहिँ त्यहाँ लोक अदालतमा सेटल हुन्छ भने चाहिँ फर्स्ट चाहिँ कोर्ट केसेसहरू हुन्छ नि। अब कतिजनाको मेन्टेनेन्स केस भइरहेको छ, कतिजनाको अब के अरे मारपिटको केसेसहरू भएको छ, कतिजनाको अब चेक बाउन्स केसेसहरू छ है। मतलब त्यस्तो सिरियस केस त यो के अरे POCSO case, rape case, murder case त्यस्तोहरू चाहिँ उयो हुँदैन, रेफर हुँदैन लोक अदालतमा है। तर खालि हल्का फुल्का खालको नन सिरियस अब त्यो कम्पाउन्ड गर्ने केसेसहरू चाहिँ लोक अदालतमा कोर्ट रेफर हुन्छ। त्यो चाहिँ कसरी हुन्छ भने कोर्टले पनि हेर्छ कति बेला चाहिँ कि मतलब अब यो केसेस चाहिँ अब लोक अदालतमा सेटल हुनु सक्छ भने चाहिँ दुई पार्टीलाई नै बोलाउँछ। अब कोर्ट केस हुँदा त प्रायः दुई पार्टी हुन्छ होइन, दुई पार्टीलाई नै बोलाउँछ। अन्त दुई पार्टीले नै लोक अदालतमा पठाउँछ, केस रेकर्ड पनि रेफर हुन्छ हो। अन्त अर्को चाहिँ कतिवटा केसेस भन्दा चाहिँ अब एक्सिडेन्ट केसेसहरू हुन्छ होइन। कतिजना त्यो के अरे एक्सिडेन्ट केसेस भएर के भन्छ त्यो केसेसहरू पनि रेफर हुन्छ। अन्त कति चाहिँ ब्याङ्क रिलेटेड केसेसहरू, मान्छेले लोन लिन्छ ब्याङ्कबाट है, अन्त ब्याङ्कबाट लोन लिँदा के हुन्छ, कतिजनाले डिफल्ट पेमेन्ट गरेको हुँदैन। अब हुनसक्छ कुनै कारणले, या त अब कतिजनाले अब केही जेन्युन प्रब्लम भएर ब्याङ्कमा अब पैसा दिनु सकेको हुँदैन, या अब के कारण होला होइन। त्यो केसेसहरू पनि ब्याङ्कले चाहिँ के गर्छ भने लोक अदालतको टाइममा हामीलाई डिफल्टर्सहरूको लिस्ट अफ the names दिन्छ है, त्यहाँदेखि नोटिस दिन्छ। त्यो नोटिस चाहिँ हामीले जो डिफल्ट गरेको छ उता त्यहाँनिर हामीले नोटिस पठाउँछ। नोटिस पठाएपछि त्यो दिन लोक अदालतको दिनमा ब्याङ्कको मान्छेहरू पनि आउँछ, प्लस जो डिफल्ट गरेको छ उहाँहरू पनि आउँछ है। त्यहाँदेखि त्यहाँनिर चाहिँ कसले चाहिँ अब सेटल गर्छ, त्यहाँनिर चाहिँ युजली त्यहाँनिर जज हुन्छ है, कोर्टको सिटिङ जज हुन्छ, त्यहाँदेखि एकजना सोसियल वर्कर पनि हुन्छ है, त्यहाँदेखि एकजना चाहिँ अब लयर, उनीहरू जजेसहरू त्यहाँनिर बसेर उयो हामीले त्यहाँनिर सेटल गर्छ है। त्यो सेटल चाहिँ कसरी गर्छ भन्दा चाहिँ यो होइन कि लु पैसा दिनु पर्दैन, त्यो चाहिँ होइन। कसले चाहिँ अब कति मिनिमम दियो है, अब त्यसरी सेटल गर्छ। किनभने ब्याङ्कहरूको मान्छेलाई प्रायः युजली याद हुँदो रहेछ स्टाफ अफिसियल्सहरूलाई कि मतलब यो मान्छेले चाहिँ दिनु सक्छ, यो मान्छेले चाहिँ दिनु सक्दैन भनेर जो जसको क्षमता हेरेर त्यो प्रकारले नै सेटल पनि गर्छ। अन्त कतिजनाको अब के अरे म्याथ्सहरू डिभोर्स त हुँदैन, अब त्यो मिल्ने केसेसहरू अब जस्तो मेन्टेनेन्स, वाइफले हस्बेन्डको विरुद्धमा मेन्टेनेन्स केस फाइल गरेको छ अरे, या के अरे डोमेस्टिक भाइलेन्स केसेसहरू फाइल गरेको छ, त्यस्तो केसेसहरू पनि अगर मिल्नु छ भने लोक अदालतमा आएर या त पार्टीले पनि कोर्टलाई भन्नु सक्छ कि हामी लोक अदालतमा जान्छ, हामी त्यहीँनिर सेटल गर्छ भन्छ। लोक अदालत चाहिँ किन भन्दा चाहिँ यो चाहिँ कस्ट इफेक्टिभ हो अन्त टाइम इफेक्टिभ हो। यो कस्ट इफेक्टिभ किन भन्दा चाहिँ त्यसमा त्यहाँनिर न तपाईँहरूको त्यो लयरलाई दिनुपर्ने पैसा दिनुपर्छ, टाइम इफेक्टिभ किन एक दिनमै सेटल हुन्छ। यो होइन कि अब युजली तपाईँहरूलाई आइडिया होला कोर्टमा जाँदै कस्तो प्रकारले हुन्छ होइन केसेस। अब फर्स्ट फाइलिङ हुन्छ, फाइलिङ भएपछि फर्स्ट डेट अफ हियरिङ हुन्छ, त्यहाँदेखि कोही बेला अब के अरे कुनै कारणले त्यो केस हियरिङ नहुला, त्यहाँदेखि फेरि अर्को डेट पर्छ। अब कति कति केसेस त सालो सालो जान्छ है। लोक अदालतमा मिल्ने केसेस, कम्पाउन्डेबल केसेसहरू चाहिँ त्यहाँनिर नै हामीले के गराउँछ, मिलिहाल्छ। अन्त यो लोक अदालतको जुन चाहिँ अर्डर पाउँछ नि त्यो डिग्री, यो चाहिँ किनभने दुइटै पार्टी मिलेर त्यहाँ म्युचुअली सेटल भएको केस हो कि, त्यही कारण चाहिँ यो केसेसहरू चाहिँ के हुन्छ, अपिल हुँदैन। किनभने अब त्यसमा त अब दुईजना पार्टी आयो होइन, मिलेर हामी मिल्छ, मिलेरै उयो गरेको, त्यही कारण चाहिँ यो केसेसहरू चाहिँ अपिल गर्नु पाउँदैन। अगर कुनै कारणले मिलेन अरे कोर्ट केसेसहरू है, त्यो केसेस के गर्छ हामीले फेरि we return the case record back to the court, त्यहाँदेखि कोर्टमै फेरि सुरु हुन्छ। अझ अर्को के हुन्छ, हामीले बिसाइड लोक अदालत हाम्रो अझ एउटा हुन्छ मिडिएसन भनेर पनि हुन्छ। मिडिएसन पनि यस्तो खालको केसेस हो, उयो हुन्छ। कतिवटा केसेस चाहिँ के भन्छ कोर्टले नै रिफर गर्छ फेरि हाम्रो त्यो मिडिएट हाम्रो अफिसमा, त्यहाँनिर चाहिँ मिडिएटर पनि हुन्छ है, जो चाहिँ अब एकदमै एक्सपर्ट, उसले चाहिँ अब मिडिएट गर्छ, दुईवटा पार्टीलाई राखेर मिलाउने कोसिस गर्छ। अन्त युजली यहाँनिर सक्सेस रेट पनि राम्रो भएको छ। यहाँनिर अब मिडिएसन भएर कतिवटा केसेसहरू एक दिन दुई दिनमै मिलेर त्यहाँदेखि अब त्यतिकै पार्टिजहरू पनि खुसी, त्यस्तो प्रकारले पनि भएको छ।
अन्त अझै एउटा हाम्रो यहाँनिर के हुन्छ भने प्रि-लिटिगेसन। प्रि-लिटिगेसन भनेको चाहिँ के हो? अब लिटिगेसन भनेको के हो? तपाईँहरूलाई के बुझ्नुहुन्छ लिटिगेसन मतलब? What you understand by litigation? Anyone? Litigation? Not, no idea? अब लिटिगेसन भन्दा अब एउटा जब कोर्टमा केस गर्छ होइन, that is a litigation होइन। Litigant, who is a litigant? A person who files a case in the court, he or she is a litigant. Litigation, pre-litigation भने चाहिँ कोर्टमा जानुभन्दा अगाडि होइन, हामीले अब कोर्ट केस गर्नुभन्दा अगाडि हामीले के गर्छ, हाम्रै अफिसमा दुईटा पार्टिजलाई राखेर त्यो पनि हामीले म्युचुअली सेटल गर्ने कोसिस गर्छ। त अब यो चाहिँ कस्तो हुन्छ, अब एउटा कम्प्लेनेन्ट आयो अरे है, अब कतिजनालाई थाहा छ हाम्रो अफिसको बारेमा। अब हाम्रो अफिस, अब let me tell you one thing is, हाम्रो डिएलएसए अफिस चाहिँ दार्जिलिङ कोर्ट छ नि, देख्नु भएको छ? कोर्ट देख्नु भएको छ? Everyone has seen. त्यसको टप मोस्ट फ्लोरमा छ डिएलएसए है, हाम्रो त्यहाँनिर छ। कति यो केसेसहरू चाहिँ कसरी आउँछ हाम्रोमा भन्दा चाहिँ कतिजना पिएलबिज, अब प्यारालिगल भलिन्टियर्स भनेर हुन्छ, ग्रासरुट लेभलमा काम गर्छ। कतिजना यस्तो हुन्छ पिएलबिजहरू चाहिँ उनीहरूलाई लिगल एड क्लिनिक थाना थानामा राखेको छ है। अब जस्तो यहाँ सपन पल बाबु हुनुहुन्छ, ऊ साइबर सेल त्यहाँनिर, साइबर सेल त्यहाँनिर उसको लिगल एड क्लिनिक छ। त्यहाँनिर कसैको केही प्रब्लम भयो अरे, अब सपोज एउटा फ्रड भएको छ अरे, साइबर फ्रड भएको छ अरे होइन, मान्छे कहाँ जान्छ फर्स्ट? कहाँ जान्छ? थाना जान्छ होइन, थाना जान्छ। थानामा लिएर एउटा हामीले त्यहाँनिर लिगल एड क्लिनिकहरू राखेको छ। त्यहाँनिर पिएलबी प्यारालिगल भलिन्टियरहरू बस्छ। युजली अब डेली त बस्दैन, उनीहरूको पनि हप्तामा 2 दिन हुन्छ, कतिजना त्यो प्रकारले बस्छ है। अन्त उनीहरूले कतिवटा ठाउँमा चाहिँ के गर्छ, अब कम्प्लेन कसरी लेख्नु त्यो तपाईँहरूलाई हेल्प गराउँछ, कहाँ कसलाई अप्रोच गर्नु त्यो तपाईँहरूलाई सिकाउँछ है, हेल्प गर्छ, एसिस्ट गर्छ, गाइड गर्छ। अन्तखेरि कतिवटा चिज चाहिँ अब के अरे सपोज अब यो सदर पिएस छ, वुमेन पिएसहरू छ होइन, त्यहाँनिर पनि छ प्यारालिगल भलिन्टियर्सहरू। त्यहाँनिर के हुन्छ, अगर कोही बेला हस्बेन्ड ए वाइफ आयो अरे है, अब या कोही आयो अरे, अब कोही कम्प्लेनेन्ट आयो अरे, त्यहाँदेखि अब केस फाइल गर्छु। अब प्यारालिगल भलिन्टियरले चाहिँ के गर्छ, अगर भेटेर उनीहरूसँग काउन्सिलिङ जस्तो मिल्ने चान्सेस छ भने के गर्छ, केस रेजिस्टर नगराउने कोसिस गर्नुहुन्छ, बुझ्नुभयो? त्यहाँदेखि त्यो चाहिँ या त उनीहरूले कम्प्लेन गरेर हाम्रो अफिसमा पठाइदिन्छ। त्यहाँदेखि त्यो अफिसमा हामीले प्रिलिटिगेसन, समटाइम्स म पनि बस्छु, त्यहाँनिर एकजना रिटेनर लयर छ, उहाँ पनि बस्नुहुन्छ है, उहाँहरू बसेर हामीले पार्टिजहरूसँग रिजल्भ गराउने कोसिस गर्छ डिस्प्युटहरू चाहिँ। अब त्यो प्रिलिटिगेसन केसेसमा चाहिँ मैले भने कतिवटा चाहिँ ल्यान्डेड प्रपर्टी, तिनीहरूको पनि अब कतिवटा ल्यान्डेड डिस्प्युट हुन्छ होइन, त्यस्तोहरू पनि हामीले त्यहाँनिर मिलाउने कोसिस गर्छ। अब कतिलाई अब त्यो चिट गरेको केसेसहरू हुँदो रहेछ, अब पैसा लगेको होइन, फ्रड गरेर, त्यहाँदेखि ए फ्रड गरेर होइन, अब कोही बेला हामीले मनी लेन्ड गर्छ नि होइन, मान्छेले अब कोही बेला अन गुड फेथ पैसा दियो, फर्काइदिँदैन, अब माग्दा पनि दिँदैन, तर अब दिँदा त गुड फेथमा दिएको नि त, त्यसमा त अब कोही बेला त आफ्नै साथीलाई दिइरहेको होइन पैसा, त्यस्तो प्रकारले पनि हुँदो रहेछ। साथीलाई दियो, साथीले भनिहाल्यो म पैसा फर्काउँछु भनेर, अब त्यसमा हामीले लेखापढी गर्छ? गर्दैन नि। अब हामीले दिनेलाई पनि अलिकति अप्ठ्यारो लाग्छ नि है, आफ्नो साथीको बिचमा कसरी गर्नु भनेर। अब अन गुड फेथ दियो, लास्टमा फर्काउँदैन रहेछ। अन्त यस्तो केसेसहरू पनि आउँछ जहाँनिर चाहिँ अब मान्छेहरूकोमा अब त्यो के अरे अब लडाइरहेको आफ्नै मान्छेहरूले है, यस्तो केसेस पनि हामीले चाहिँ प्रायः त्यहाँनिर रिजल्भ गर्ने कोसिस गर्छौँ है। अन्त अरू त मैले भने तपाईँलाई लिगल एड क्लिनिक हाम्रो कता कता छ, जति पनि के अरे थानाहरूतिर छ, त्यहाँदेखि कोही चाहिँ एउटा हस्पिटलमा पनि छ हो। त्यहाँदेखि अन्त के अरे I forgetting now what to say. अब लिगल एड क्लिनिकको बारेमा भनिहालेँ तपाईँलाई है। त्यहाँदेखि अब अझै एउटा के भन्नु भन्दा चाहिँ what are the other things? Lok Adalat, mediation थियो, कन्सिलेसन पनि हुन्छ हाम्रो त्यहाँनिर है, हाम्रो अफिसमा हो। त्यहाँदेखि कन्सिलेसन पनि त्यही हो, जति सक्दो चाहिँ हामीले म्युचुअली नै सेटल गर्ने कोसिस हुन्छ। अन्त एउटा चिज चाहिँ म यो भन्छु, प्रायः लोक अदालतको लागि चाहिँ के हुन्छ भन्दा चाहिँ नि हामीले कोर्टबाट आउँछ नि, नोटिस जान्छ नि, अब हाम्रोबाट नोटिस जान्छ, नोटिस जाँदा चाहिँ के हुँदो रहेछ, मान्छेहरूलाई यो मान्छेले सम्झिँदो रहेछ कि यो कोर्टबाट आएको हो, त्यहाँदेखि अब के अरे नजाउँ, डराउने।
त्यस्तो पनि हुँदो रहेछ हो, डराएर आउँदैन, के अरे मिल्ने चिज पनि हुँदैन, उयो हुँदैन। अझ अरू खालको कुन कुन केसेसहरू भन्छ, कतिवटा बिएसएनएलको फोनहरूको हामीले त्यो अनपेड बिल्सहरू हुन्छ नि, त्यो पनि हामीले यहाँनिर मिलाउने, लोक अदालतमा हामीले मिलाउने कोसिस गर्छौँ है। अन्त अब डिएलएसएको बारेमा त भयो, म तपाईँलाई अलिकति म एउटा पोक्सो एक्टको बारेमा भन्नु पर्यो। पोक्सो एक्ट सुन्नुभएको तपाईँहरूले? के सुन्नु भएको छ पोक्सोको बारेमा? पोक्सो एक्टको बारेमा के एनी आइडिया, एनी वान? के आइडिया छ होला है? के सुन्नु भएको छ भन्नुहोस् न, अब उयो गर्नुहोस् न, इन्टरेक्ट गरौँ न। इन्टरेक्ट गर्दा चाहिँ यस्तो नि त, मैले यहाँ भन्दा चाहिँ के हुन्छ भन्दा त त्यो भन्यो सुन्यो बुझ्यो कि बुझेन त्यो हुन्छ नि हो। पोक्सो बारेमा के सुन्नु भएको छ?
It is based on the protection of a child under the age of 18.
Under the age of 18. It is POCSO, POCSO, Protection of Children from Sexual Offences Act 2012. यो चाहिँ नानीहरूलाई below the age of 18 लाई चाहिँ प्रोटेक्ट गर्ने एक्ट हो है। यो चाहिँ जेन्डर न्युट्रल भन्छ। यो चाहिँ मेललाई पनि प्रोटेक्ट गर्नुको लागि हो, यो चाहिँ फिमेललाई पनि प्रोटेक्ट गर्ने एक्ट हो। एकजनाले भन्नुभयो यहाँनिर चाइल्ड म्यारेज भन्नुभयो, this is somewhat अलिकति छुन्छ पनि, किन भन्दा कति ठाउँमा के हुँदो रहेछ, अब आजकल त हाम्रो प्रायः तपाईँहरू त at least you all are very fortunate also, and I think I'm like quite happy to see so many, I mean, students out here, अब पढेर तपाईँहरू बिएड गर्नुहुँदैछ है। तर कतिजना नानीहरू हाम्रो गाउँ गाउँमा most of the children are from broken families रहेछ है। अब म कति गभर्मेन्ट स्कुल्सहरूतिर जान्छु, त्यहाँनिर ब्रोकन फ्यामिलीको नानीहरू हुने कारणले चाहिँ के हुन्छ, उनीहरूलाई प्रपर गाइडेन्स हुँदैन रहेछ है। अन्त त्यो गाइडेन्स नहुँदा चाहिँ के हुन्छ, अब उनीहरूको न पढाइमा ठिक छ हो, न उनीहरूको बिहेभियरल एक्टिभिटी, उनीहरू पनि त्यसमा पनि उनीहरूको अब के भन्नु, अब उनीहरूलाई गाइड गर्ने नै कोही छैन। अन्त उनीहरूले कतिजनाले के गर्छ, छिटो छिटो भाग्यो, बिहा गर्यो। अन्त सल्युसन चाहिँ उनीहरूको लागि चाहिँ त्यही रहेछ, लाइफ is that भन्ने टाइपको क्या। अब कतिजना नानीहरू के भन्छ, आमा बाउहरू हुँदैन, अब कतिजना अब आमा बाहिर काम गर्नु गएको, बुढाहरूले छोडेको होइन, आमा त अब नानीलाई त उयो गर्नु पऱ्यो नि होइन, सर्भाइभ गर्नुको लागि त काम गर्नु पऱ्यो होइन। तर अन्त आफ्नो बाजे बोजूसँग राख्यो, कति मामा काकाहरूसँग राख्यो, बडा बडीहरूसँग राख्यो। त्यसो गर्दा पनि यहाँनिर के हुँदो रहेछ, आफ्नै फ्यामिली मेम्बर्सहरूले नानीहरूलाई असल्ट गरेको, सेक्सुअली असल्ट, थुप्रो केसेस छ अहिले यहाँनिर। अब एउटा दुइटा मात्रै होइन रहेछ। अहिले त अब मान्छेले भन्छ अब हामी जान्छ अवेर गर्नु, अब लिगल अवेरनेस क्याम्प, यो स्पेसली म पोक्सोमाथि चाहिँ प्रायः नै भन्छु है। तर पनि जाँदा पनि म थाना थानामा सोध्छु, त्यति बेला भन्छ यहाँनिर पोक्सो केसेस पुरा छ भनेर। अब मान्छे अवेर भएको हो कि होइन, तर रिपोर्टिङ चाहिँ पुरा हुँदैछ। किन भन्दा reporting is also mandatory. POCSO एक्टमा चाहिँ के भन्छ, अगर हामीले रिपोर्ट गरेन है, कुनै इन्सिडेन्ट पोक्सो यस्तो खालको केसेस इन्सिडेन्ट भएको छ अरे, अगर मान्छेलाई थाहा छ तर मिलाउने कोसिस गर्छ नि, गाउँ गाउँमा त अब पञ्चायततिर मिलाउने कोसिस गर्छ। कोही बेला त अब त्यो किनभने त्यो भिक्टिम त्यो जे इन्सिडेन्ट भएको छ आफ्नै फ्यामिलीभित्र भइरहेको छ नि त, अन्त मान्छेले के गर्नु खोज्छ, बेसी फ्यामिलीमा मिलाउने कोसिस गर्छ। यो चाहिँ के हो, एउटा ठुलो एउटा अपराधै हो। अगर यस्तो खालको इन्सिडेन्ट भएको छ अरे तर त्यहाँनिर पञ्चायतमा मिलाउने कोसिस या घरभित्रै मिलाउने कोसिस, हास हास गर्छ नि, ए आफ्नो बडा रहेछ चुप लागेर बसौँ होइन, नानी अप्ठ्यारो हुन्छ समाजमा, नराम्रो काम गर्ने बेलामा त समाजमा अप्ठ्यारो भएन, तर भन्ने बेलामा चाहिँ समाजमा अप्ठ्यारो होइन। तर अगर कसैले यो खालको केसेसहरू इन्फर्मेसन दिएन, रिपोर्ट गरेन भने त्यो केसेस जसले गर्दैन थाहा भएर पनि लुकायो भने, कन्सिल गर्यो भने उसको अगेन्स्टमा केस हुन सक्छ। कति ठाउँतिर यस्तो पनि हुँदो रहेछ, फल्स कम्प्लेन। यो चाहिँ अब के भन्छ, अब अर्काको कन्दामा क्या, नानीको कन्दामा चाहिँ राखेर बन्दुक पड्काए जस्तो। यो चाहिँ प्रायः अब फेरि यो चाहिँ फेरि अब बेसी अवेर भएर हो कि के हो, मान्छेहरूले क्या अब ए म मेरो नानी अब झगडा भयो, सानो सानो अब ल्यान्डको लागि प्रब्लम भयो अरे, झगडा भयो अरे हो, त्यहाँदेखि कसरी चाहिँ अब रिभेन्ज लिनु, कसरी चाहिँ यो मान्छेलाई हरास गर्नु, कसरी चाहिँ यसलाई फसाउनु, त्यहाँदेखि नानीको नाम लिएर नानीलाई उयो गर्यो है, भिक्टिम जस्तो बनायो, त्यहाँदेखि केस फाइल गर्छ। त यो गर्यो भने पनि अभियसली इन्भेस्टिगेसन त हुन्छ, थाहा पाउँछ, जसले फल्स कम्प्लेन गर्छ त्यो पनि के हुन्छ, उसको अगेन्स्टमा पनि केस हुनसक्छ। अनदर चिज के हुन्छ भने यो अब अहिले त अब सबैकोमा मोबाइल फोन छ होइन, बुझ्नु न सोच्नु, कोही कसको पनि के भयो गएर हेल्प त गर्दैन, तर के गर्छ प्रायः फोटो खिच्छ, भिडियो बनाउँछ, ल भाइरल होइन, वाट्सएपमा सेयर गर्यो अरे, फेसबुकमा सेयर गर्यो, तर के भइरहेको छ त्यहाँ त्यो त मान्छेले गएर सोध्दैन नि। अगर त्यस्तो खालको केसेस छ अरे, कुनै भिक्टिम छ, त्यो भिक्टिमको फोटो, एड्रेस, उसको पर्सनल इन्फर्मेसन कहीँ पनि कसैसँग पनि सेयर गर्नु हुँदैन। किनभने यो एक्ट यस्तो हो, नानी भिक्टिम नानीहरूलाई बचाउने एक्ट हो नि त, प्रोटेक्ट गर्ने एक्ट हो नि त। अगर त्यो नानीको के अरे सब इन्फर्मेसन लिक भयो भने त्यो नानीलाई कस्तो, त्यसै त ट्रमाटाइज भइरहेको हुन्छ कि हुँदैन त्यस्तो खालको केसेस भएर, हो कि होइन? होइन, त्यही कारण उसलाई बचाउनुको लागि, प्रोटेक्ट गर्नुको लागि चाहिँ यस्तो खालको मिडियातिर पनि, मिडियाले पनि के अरे नाम या फोटोहरू कहिले पनि दिनु हुँदैन, कुनै प्रिन्ट मिडियामा पनि गर्नु हुँदैन या कुनै फर्म अफ मिडियामा सेयर गर्नु हुँदैन है। अनिखेरि यो चाहिँ फेरि अगर भिक्टिम, कुनै भिक्टिम छ अरे त्यस्तो खालको हो, कुनै अब त्यस्तो खालको भिक्टिम छ अरे 164 स्टेटमेन्ट हुनु लान्छ होइन, अब म्याजिस्ट्रेटको अगाडि लान्छ स्टेटमेन्ट लिनुको लागि। अगर केटी भिक्टिम छ, फिमेल भिक्टिम छ भने उसँग एउटा फिमेल कन्स्टेबलै हुनुपर्छ। नानीसँग फेरि के भन्छ, अगर फिमेल कन्स्टेबलै छ अरे ऊ उसको युनिफर्ममा हुनु हुँदैन, त्यो त म्याडमहरूलाई पनि थाहा छ होला है। फिमेल कन्स्टेबल किनभने यो किन फिमेल, किन पुलिसको युनिफर्ममा हुनु हुँदैन? Why do you all think so? एउटा फियर है, एउटा फियर, एउटा त एउटा चिज त फेरि त्यो फियर मात्रै होइन, एउटा पुलिससँग हिँड्दैछ जान्दैछ किन होला भन्ने मान्छेले हेरिहाल्छ नि होइन, एउटा त्यो त्यो थुप्रो नानीलाई प्रोटेक्ट गरेको नि त, उसलाई सिल्ड गरेको नि कतिवटा चिजबाट होइन, त्यो चिज हो। त्यहाँदेखि अभियसली यो पनि भन्छ कि अब पुलिस भेहिकलमा पनि लानु हुँदैन भनेर, हो कि होइन? होइन, खास चाहिँ अब नानीहरूलाई चाहिँ अब त्यस्तो प्रकारले प्रोटेक्ट गर्नुपर्छ। यो होइन कि के थानाले लु तिमी आऊ यता, त्यहाँनिर थानामा पनि अगर त्यस्तो खालको भिक्टिम लगिहाल्यो भने त्यहाँनिर चाइल्ड फ्रेन्डली कर्नर हुन्छ, नानीलाई त्यहाँनिर राख्नुपर्छ, तर रातभरि राख्नु पाउँदैन नानीलाई त्यहाँनिर हो। नानीलाई एकदमै विथ फुल प्रोटेक्सन, जसमा चाहिँ उसलाई चाहिँ कुनै खालको प्रब्लम नहोस् भनेर। नानीलाई यो होइन कि तिमी यता आऊ उता आऊ, अगर आयो कसैले इन्भेस्टिगेट गर्दैछ ऊ आफै गएर त्यो प्रकारले नानीलाई हरासमेन्ट चाहिँ दिनु हुँदैन है। ल अनिखेरि अर्को चिज चाहिँ अब यस्तो खालको कुनै भिक्टिम छ भने भिक्टिमहरूले कम्पन्सेसन पनि पाउँछ है। अब यस्तो थुप्रो केसेस छ जहाँबाट चाहिँ अहिले नक्सलबारी मिरिकहरूबाट आउँछ पोक्सो केसेसहरू है। अब जहाँनिर चाहिँ नानीहरू सेक्सुअली असल्ट भएको हुन्छ, कतिलाई चाहिँ अब फेरि सेक्सुअल हेरासमेन्ट भएको हुन्छ। Again there is a difference between, I come to that later. यो भिक्टिम कम्पन्सेसनको बारेमा अलिकति भनिहाल्छु। यस्तो खालको कुनै खालको नानीहरू पीडित छ अरे उनीहरूले यो हाम्रो अफिसमा आएर या अगर कोर्टको जजमेन्ट भइहाल्यो भने कोर्टले पनि कम्पन्सेसन गरेर पठाउँछ। त्यहाँदेखि फेरि यो कम्पन्सेसनको लागि चाहिँ हामीले उता सालसामा पठाउँछ, एउटा फेरि अर्डर गरेर हो, अन्त उताबाट सालसाबाट एउटा नानीलाई भिक्टिम कम्पन्सेसन दिन्छ। कम्पन्सेसन चाहिँ किन दिएको? यो होइन कि अब रेप भयो, नानीलाई सेक्सुअल एसल्ट भयो, त्यसको लागि त कम्पन्सेट त गरेको होइन नि, तर कतिवटा मेडिकल उसको ट्रिटमेन्ट हुनुपर्छ, उसलाई ट्रमाटाइज भइरहेको हुन्छ, उसलाई काउन्सिलिङ दिनुपर्छ, उसको कतिवटा चिजमा होइन। सेक्सुअल एसल्ट भयो भने it's a big thing, it's something which we can not imagine, त्यो भिक्टिमको होइन, त्यो प्लाइट, त्यो चिजहरूलाई उयो गर्नुको लागि होइन। अब उसको त्यो मेडिकल स्टडिजहरू या अब काउन्सिलिङ, त्यो चिजको लागि त्यो उयो गर्नुको लागि चाहिँ भिक्टिम कम्पन्सेसन पाउँछ। अब I was talking about sexual harassment and sexual assault.
सेक्सुअल हेरासमेन्ट चाहिँ के हो? सेक्सुअल हेरासमेन्ट भनेको चाहिँ यस्तो, अब कोही बेला अब मान्छेले अब के अरे, it's sort of like जिउमा हात लाउँछ नि होइन, इनअप्रोप्रिएटली, बा समवन स्टक्स you, stocking हुन्छ, केटाहरूले स्टक गर्छ। कतिजनाले के भन्छ फेरि यो के अरे वाट्सएपतिर या कुनै फर्म अफ मिडियामा, अब सपोज तिम्रो पर्सनल फोन छ अरे होइन, वाट्सएपमा या इन्स्टाग्राममा या त्यो कुनै प्रकारले मेसेजेसहरू पठाउँछ, त्यो चिज पनि के हो? It is an offence. That is something like I do not want to see that type of message होइन। कति मान्छेले अब इनअप्रोप्रिएट नक्साहरू पठाउँछ, हेर्नु नमन पर्ने, मलाई इच्छा लागेको छैन हेर्नु, तर पठाएको पठाएकै कतिवटा मेसेजेसहरू पठाउँछ which is like not अब टु your liking, then यो पनि के हो? सेक्सुअल हेरासमेन्ट हो होइन। It is not always के अरे। अन्त अगर यो अझै एउटा चिज छ, यो नानीहरूको अब तपाईँलाई यो पक्षमा नानीहरूको के भन्छ, अगर कुनै नानीसँग कोही भिडियो च्याटहरू गर्दैछ अरे है, अब नानीहरूलाई कतिले भन्छ अब यो तिम्रो लुगा खोल, अनड्रेस गर होइन, यो पनि one sort of this is sexual harassment होइन।
अनि कुनै पनि अननोन लिङ्कहरूमा प्रेस गर्नाले तपाईँको प्रोफाइल पनि तपाईँको एक्सेस अरूले लिन्छ। अन्त त्यो अकाउन्टबाट चाहिँ फ्रड गर्यो भने चाहिँ त्यसमा चाहिँ कसको छ नाम डिटेल्स आफ्नो छ। अनि त्यसै कारणले गर्दाखेरि लिङ्कहरूमा एकदमै क्लिक गर्नु अगाडि तपाईँले राम्ररी हेर्नु होला भने धन्यवाद। जहिले पनि तपाईँले पासवर्डहरू राख्नुहुन्छ है, तपाईँले एकदम स्ट्रङ पासवर्ड राख्नुहोस्, हेर्नु गेजेबल नराख्नुहोस्। जस्तै धेरै जस्तोले आफ्नो नाम, डेट अफ बर्थ है यस्तोहरू राख्छ। अनि धेरै जस्तो मैले भने अघिबाटै है, डायरी एउटा राख्नुहोस्, एउटा अलिकति युनिक पासवर्ड राख्नुहोस् जसमा क्यापिटल लेटर है, small letter, special character related सबै नम्बर्स, न्युमेरिकल सबै राख्नुहोस्, बुझ्नुभयो? अनि आफ्नो पासवर्डलाई मिनिमम 6 मन्थमा अपडेट गर्नुहोस्, किनभने तपाईँलाई एउटा रिमाइन्ड पनि हुन्छ त्यो कुरा है। अनि धेरै जस्तो जब तपाईँले सोसियल अकाउन्ट चलाउनुहुन्छ एकदमै अवेर भएर चलाउनुहोस् भनी अनुरोध गर्दछु।
और भी कोशिश कर रहे हैं जितना जगह पे इन लोगों का डिस्ट्रिक्ट लीगल अथॉरिटी के हेल्प से और कहीं पे भी साइबर क्राइम प्रोग्राम और भी कर सके तो ज़्यादा से ज़्यादा लोगों को जानकारी हो। और आप लोग को भी रिक्वेस्ट करेंगे क्योंकि साइबर क्राइम का जो भी इशू है, ठीक है, और इन लोग को ज़्यादा से ज़्यादा लोगों तक पहुँचाइए, क्योंकि आप लोग मीडिया में हैं तो आप लोग का फेसबुक बहुत लोग देखते हैं, तो ज़्यादा से ज़्यादा साइबर क्राइम के बारे में जानकारी शेयर कीजिए। और साइबर क्राइम जो है इसके लिए भारत सरकार, West Bengal government, Darjeeling police, West Bengal police ने सभी ने फेसबुक पेज बनाया हुआ है, तो आप लोग सर्च करेंगे तो मिल जाएगा, उधर फॉलो कीजिए, नया नया जानकारी लीजिए। और I4C ने, इंडियन साइबर कोऑर्डिनेशन टीम ने एक साइबर दोस्त बोल के एक चैनल बनाया है, एक ग्रुप बनाया है, एक यूट्यूब चैनल, सभी लीडिंग प्लेटफॉर्म पे, यूट्यूब में, व्हाट्सएप चैनल में, फेसबुक में, इंस्टाग्राम पे, टेलीग्राम पे, सभी जगह पे मिल जाएगा साइबर दोस्त। इसको फॉलो कीजिए क्योंकि इसमें लेटेस्ट साइबर क्राइम, किस टाइप का साइबर क्राइम हो रहा है इसके बारे में आपको जानकारी मिलेगा। तो इसमें जानकारी ही प्रिवेंशन है, जानकारी ही बचाव है। जितना ज़्यादा आप इसमें साइबर क्राइम के बारे में जानेंगे, किस टाइप का क्राइम हो रहा है, और इसके लिए आप सेफ रह सकेंगे।
बेसिक क्या है साइबर क्राइम से बचने dos and don'ts basic.
Basic do and don't दो ही है, एकदम इजी। मैं एकदम इजी करके बताता हूँ कि ओवर the phone किसी को कोई इन्फॉर्मेशन नहीं देना है, चाहे कोई भी फ़ोन करे आपको। मैं डीएम ऑफिस से बोल रहा हूँ, मैं पुलिस से बोल रहा हूँ, मैं कहीं कहीं से भी बोल रहा हूँ, ओवर the phone information नहीं देना। सर आप कहाँ से बोल रहे हैं? मैं डीएम ऑफिस बोल रहा हूँ। ठीक है, मैं डीएम ऑफिस आता हूँ, आपसे मिलता हूँ, जो भी इन्फॉर्मेशन चाहिए मैं दूंगा। मैं आप पुलिस से बोल रहे हैं, ठीक है सर मैं थाना आता हूँ, मैं देता हूँ। लोग डर जाते हैं, आप फ़ोन पे ही इन्फॉर्मेशन दे देते हैं। फ़ोन पे कोई इन्फॉर्मेशन किसी को भी नहीं देना है, ना बैंक को, ना पुलिस को, ना कोई भी, किसी को भी नहीं। सर मैं मिल के आके दूंगा, अगर थोड़ा सा भी डाउट है तो, अगर आप पहचान रहे तो ठीक है, ठीक है। और दूसरा है कि आपका जो भी सोशल मीडिया अकाउंट है, ठीक है, इसमें आपको 2 फैक्टर ऑथेंटिकेशन सब में ऑन करके रखना है। आप थोड़ा सा यूट्यूब सर्च करेंगे, गूगल सर्च नहीं करना है, यूट्यूब सर्च करेंगे तो 2 फैक्टर ऑथेंटिकेशन आपको मिल जाएगा। ये जिस सभी सोशल मीडिया जो भी ऐप आप यूज़ कर रहे हैं उसमें ऑन करके रखना है, क्योंकि कोई भी फ्रॉडस्टर आपका अकाउंट हैक ना कर सके। ये सबसे मेन चीज़ है।
दार्जिलिङ में साइबर क्राइम में रेट क्या है?
शायद दार्जिलिंग में साइबर क्राइम बहुत ज़्यादा तो नहीं है, मगर फिर भी है, क्योंकि यहाँ का लोग बहुत ही सीधा साधा है। कोई भी फ़ोन करता है, कुछ भी बोलता है कि मैं बैंक से बोल रहा हूँ, मैं क्रेडिट कार्ड डिपार्टमेंट से बोलता हूँ, लोग आसानी से मान लेते हैं। आसानी से नहीं मानना है। बैंक कभी भी, कोई भी बैंक से कोई भी एम्प्लॉय आपको कॉल नहीं करेगा। हम लोग भी पुलिस से कॉल करते हैं ना, तो हम लोग बोलते हैं वो फ़ोन पे कुछ मत बताइए, आप आइए मैं थाना पे आके मुझे बताइए, मगर फ़ोन पे कुछ मत बताइए। तो ओवर the phone किसी को भी कुछ नहीं बताना है, ये ध्यान में रखना है हमेशा। दार्जिलिंग का पीपल बहुत ही सीधा साधा है, तो ये बहुत जल्दी मान लेते हैं। ऐसा नहीं करना है, सभी को सावधान रहना है, ठीक है। और ओवर the phone किसी को कोई इन्फॉर्मेशन नहीं देना है। ओवर the WhatsApp पे कोई भी डॉक्यूमेंट्स नहीं भेजना है। अगर वेरीफाइड नंबर है तो ठीक है, नहीं तो अननोन किसी पर्सन को कोई भी इन्फॉर्मेशन नहीं देना है आपका।
सर, जो अभी ऑनलाइन पेमेंट जो भी है, जैसे जीपे, ये कितना सेफ है, सेफ रहेगा?
हाँ, ऑनलाइन पेमेंट सेफ है, मगर मैंने ज़्यादातर केस में देखा है क्या कि लोग खुद का ही पिन डाल देते हैं, खुद का एटीएम का फ़ोटो भी खींच के भेज दिया और पिन भी बता दिया, और फिर वो सर मेरे साथ क्राइम हो गया। नहीं, आपसे बैंक कोई ये इन्फॉर्मेशन मांगेगा ही नहीं, आपको ये सब देना ही नहीं है, ठीक है। तो खुद ये सब सेफ है। और ज़्यादातर क्या होता है, एजेड लोगों को क्या होता है कि AEPS आधार से जो पैसा निकलता है ना, आपने सुना होगा, टी जो गार्डन है हम लोगों का, उसमें आधार से सबने पेमेंट निकालते हैं। तो ये भी फ्रॉड हो रहा है। कैसे कि उनका आधार कार्ड का कोई भी दुकान पे गए या बाहर गए, वेस्ट बंगाल से बाहर गए कहीं घूमने, डॉक्टर दिखाने, और पता चला उनका आधार से पैसा निकल गया। तो अगर आप आधार का यूज़ नहीं कर रहे हैं तो बैंक में जाके आधार को बंद कर दीजिए, ठीक है। बैंक में जाके बोलिए कि मुझे आधार से पैसा निकालना नहीं है, अगर आपका काम नहीं है तो ठीक है, उससे पैसा मत निकालिए। और अगर UPI, Google Pay, PhonePe, Paytm, ये सब के बारे में ज़्यादा जानकारी नॉलेज नहीं है तो ये सब का यूज़ मत कीजिए। मैं तो सबको मना करता हूँ कि यूज़ मत कीजिए। और अगर जानकारी है तो ठीक है, यूज़ कीजिए। किसी को अपना डिटेल्स शेयर नहीं करना है। और पेमेंट हमेशा लेने के लिए स्कैन नहीं करना पड़ता है। पेमेंट लेने के लिए सिर्फ आपको आपका UPI ID बताना होगा या फ़ोन नंबर बताना होगा, आपको कुछ स्कैन नहीं करना होगा, पिन नहीं डालना होगा। पेमेंट करने के लिए मैं किसी की दुकान में गया, कुछ परचेस किया और मुझे पेमेंट करना है, तब मुझे UPI pin और स्कैन करना है, ये बात को ध्यान में रखिए। तो बहुत लोगों को जानकारी नहीं है, इसीलिए हम लोग अवेयरनेस प्रोग्राम कर रहे हैं कि ज़्यादा से ज़्यादा लोगों को जानकारी मिले।
सर, ये फेक न्यूज़ जो आते हैं सोशल मीडिया, इस पर क्या है सर?
हाँ, जब भी हम लोगों का फेक न्यूज़, जब भी सोशल मीडिया पे कोई भी फेक न्यूज़ हम लोग को मिलता है, हम लोग को रिपोर्ट होता है, तो हम लोग उस पर तुरंत कार्रवाई करते हैं। फेसबुक को भी मेल करते हैं, रिपोर्ट करते हैं और फेसबुक को भी बोलते हैं कि जल्दी से जल्दी इसको डिलीट किया जाए, क्योंकि ज़्यादा से ज़्यादा पीस एंड हार्मोनी, जो भी हिल रीजन में हम लोग दार्जिलिंग बहुत ही पीस एंड पीसफुल एरिया है, तो इधर में कुछ प्रॉब्लम ना हो।
सर, आपका नाम? Sir, good name. Sir,
मेरा नाम सौरभ विश्वास, मैं साइबर क्राइम कंसल्टेंट हूँ, साइबर क्राइम PS Darjeeling में। मैं तो भी जो भी टेक्निकल काम है वो सब देखता हूँ, प्लस अवेयरनेस काम है, टोटल जो भी मुझे देखना पड़ता है।
एवेरनेस प्रोग्राम थियो यो चाहिँ, मेनली लिगल एवेरनेस प्रोग्राम यो हाम्रो कलेजमा भइराखेको आजको डेटमा with our paralegal volunteer, namely Shri Sapan Kumar Pal, the Assistant Session Judge cum the LD Secretary, District Legal Service Authority, District Cyber Crime Cyber Police Station, Judge Bazar, Darjeeling will be attending the aforesaid program. हाम्रो धेरै रिसोर्स पर्सनहरू पुलिस थानादेखि, दार्जिलिङ सदर थानादेखि र डिस्ट्रिक्ट कोर्ट जज, हाम्रो कोर्टको जजहरू आउनुभएको छ, आएर हाम्रो सेमिनार कन्डक्ट गराउनु हुँदैछ मल्टिपर्पज हल, SRBT college दार्जिलिङमा। यसको धेरै हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ अवेर गर्नु हुँदैछ। भेरियस फ्रड्सहरू हाम्रो ड्यु टु स्लाइट मिस्टेक, अब थिन एवेरनेसको लागि हामी चाहिँ अब ह्युज प्रब्लममा फस्दैछौँ डे बाई डे। अब due to the span of time, अब यो this is internet age, global age भयो, भेरियस टाइप्सको प्रब्लम्सहरू चाहिँ हामी पढ्दैछौँ र यसलाई चाहिँ कसरी चाहिँ हामीले एवेर भएर टेकल गर्नुपर्छ, डिल गर्नुपर्छ, यसको बारेमा चाहिँ धेरै जानकारी भयो आज हामीले एवेरनेस प्रोग्राम गर्दाखेरि। र यहाँ एटिएम फ्रड्सको बारेमा बात भयो, पस्को एक्टको बारेमा बात भयो, अरू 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 लिगल क्रिमिनल एक्ट्सको बारेमा बात भयो र जुन चाहिँ हाम्रो स्टुडेन्ट्सहरूमा धेरै जानकारी जान्नु चाहिँ एकदमै आवश्यकता छ। यसको बारेमा एवेरनेस चाहिँ मेन कुरा हो अहिलेको जमानामा। हामी सिभिलाइज, हाम्रो सिभिलहरू, हाम्रो नर्मल पिपलहरू जति एवेर हुन्छौँ, जति यसको बारेमा जानकारी हुन्छ हामीलाई, त्यति सोसाइटी अपग्रेड हुँदै जान्छ हाम्रो नलेज हुँदा यो चिजहरूको।
चाहिँ तपाईँलाई कतिको फाइदाजनक हुनेछ यो?
एकदमै एकदमै यो फ्रुटफुल प्रोग्राम भयो आजको लागि, एकदमै यो फाइदाजनक भयो हाम्रोको लागि, किन हाम्रो students as well as the faculty members of this college, हामीलाई चाहिँ टिचर्स होस्, नन टिचिङ फ्याकल्टी मेम्बर्स हो, एकदमै धेरै जानकारी भयो यसको। हामीलाई चाहिँ यस्तो प्रोग्रामहरू गरिराखेको चाहिँ हाम्रो स्टुडेन्ट्सहरूमा सेमिस्टर वाइज गरिराख्दा हाम्रो अझै स्टुडेन्ट्सहरूमा एवेरनेस, जागरुकता बढ्दै जान्छ हामीलाई यो चिजहरूमा।
भविष्यमा के सोच्नु छ अझै यस्तो कार्यक्रम?
यस्तो इन फ्युचर हाम्रोमा अझै यस्तो प्रपोजलहरू आउँछ। प्रपोजल राख्नुभएको थियो हाम्रो यहाँ लिगल सर्भिसेसदेखि पुलिस थानादेखि, हामीले एकदमै welcome गरौँ उहाँहरूलाई र त अन्त उहाँहरूले यस्तो प्रोग्राम राख्नुभयो र हामीलाई एकदमै यो चाहिँ प्रोग्रामहरू आवश्यकता छ यस्तो प्रोग्रामहरूको।
कलेज तर्फबाट के भन्न चाहनुहुन्छ? कलेजको तर्फबाट के भन्न चाहनुहुन्छ जुन चाहिँ?
कलेजको तर्फदेखि अलवेज welcome छ। Thank you so much for conducting, thinking regarding all this things no and conducting such program. हामी चाहिँ अलवेज welcome you. अन्त मिडिया तपाईँहरू पनि साथ दिनु। हामी चाहिँ यस्तो प्रोग्राम जागरुकता जुन चाहिँ हाम्रो स्टुडेन्ट्सको लाइफमा अपग्रेडेसन होस्, अपलिफ्टमेन्ट होस्, त्यही त हाम्रो मतलब ultimately contribution to the society हुँदैछ। अल्टिमेटली हाम्रो सोसाइटीमा आफ्नो कन्ट्रिब्युसन, सोसाइटीदेखि अब स्टेट, स्टेटदेखि नेसनल कन्ट्रिब्युसन हुन्छ, यही हाम्रो धेरै हो।